Genius Voice.
कार्यक्रम सुरु गरौं आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको पुनर्संरचना प्रस्तावको यो प्रसंगबाट। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सरकार अन्तर्गत रहेको संरचना खारेजी, एकीकरण र पुनर्संरचना गर्न गठित उच्च स्तरीय कार्यदलको सिफारिसमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई पुनर्संरचना गर्ने र बौद्ध दर्शन तथा गुम्बा विकास समितिलाई अन्य संस्थामा एकीकरण गर्ने सिफारिस गरेपछि आदिवासी जनजाति समुदाय सशंकित बनेका छन्। सो प्रतिवेदनमा प्रतिष्ठानको दायित्व र सम्पत्ति आदिवासी जनजाति आयोगलाई तत्काल बुझाउने र 6 महिनाभित्र पुनर्संरचना प्रक्रिया टुङ्ग्याउने कार्ययोजनामा उल्लेख छ। यसैगरी बौद्ध दर्शन तथा गुम्बा विकास समितिलाई खारिज गरी बौद्ध दर्शनको जिम्मा लुम्बिनी विश्वविद्यालयलाई र गुम्बा व्यवस्थापनको काम संस्कृति तथा पर्यटन मन्त्रालयलाई दिने उल्लेख छ। यी दुवै संस्था आदिवासी जनजातिसँग सरोकार राख्ने संस्थाहरू हुन्। प्रतिष्ठानका निमित्त प्रमुख राम मादिनले प्रतिष्ठान पुनर्संरचनाको सूचीमा रहेको जानकारी प्राप्त भएको बताउनुभयो। उहाँले प्रतिष्ठानले मातृभाषा संरक्षण, अनुसन्धान, प्रकाशन तथा समसामयिक सांस्कृतिक उत्थानका कार्यक्रम सञ्चालन गर्दै आएको जानकारी दिँदै पुनर्संरचनाको मोडल अन्यलपूर्ण रहेको बताउनुभयो।
यो जति अलि व्यवहार बढी भएको, डुप्लिकेसन भएको संस्थाहरूलाई चाहिँ खारेजी, एकीकरण र पुनर्संरचना गर्ने भन्ने एउटा उच्चस्तरीय कार्यदल बनायो। त्यो कार्यदलको चाहिँ नि प्रतिवेदन आउने आउने बेला त्यो छलफल त हामीले त्यति साह्रो धेरै गरेन, तर त्यो छलफल त्यो भित्रपट्टि जुन काम भइरहेको थियो त्यतिखेर चाहिँ हामी प्रतिष्ठानले चाहिँ एउटा काम चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ त्यो भित्रपट्टि जसले काम गरिरहेको थियो उहाँहरूकोमा चाहिँ हाम्रो प्रधानमन्त्रीको मुख्य सल्लाहकार कुमार व्यञ्जनकार थ्रु चाहिँ हामीले होइन यो चाहिँ यति सेन्सिटिभ खालको संस्था हो, अब यो चाहिँ 35% भन्दा बढी 1 करोड 20 लाखभन्दा बढी जनसङ्ख्याको चाहिँ सरकार राख्ने कन्स्टिच्युएन्सी भएको हुनाले यो यत्रो मेजर कन्स्टिच्युएन्सीमा चाहिँ विचार पुर्याउनु पर्छ है अहिलेको सरकारले। अब त्यो बाहिर बजारमा चाहिँ अनेकन खालको इन्टरप्रिटेसनहरू छ, तर कन्स्टिच्युएन्सी त ठुलो छ नि त। नेपाली राज्यले अहिलेसम्म सम्बोधनै नगरेको, निरन्तर सम्बोधन नगरेको विषय चाहिँ यो हो है भन्ने खालको कुराकानी गरिसकेपछि यो खारेजीमा परेन, यो एकीकरणमा परेन, यो पुनर्संरचनामा पऱ्यो। तर अगाडिको जति पनि शासकीय सुधार सम्बन्धी समितिहरू बने नि त्यसले जहिले पनि एक नम्बरको खारेजीमा राख्ने के होइन, यो चोटिमा चाहिँ पुनर्संरचनामा पर्यो। अब त्यो पुनर्संरचनामा पार्नको लागि पनि धेरै तपाईँ हाम्रो ठुलो जनसङ्ख्याको पनि हात छ, सबै व्यक्तित्वहरूले पनि आफ्नो ढङ्गबाट भूमिका निर्वाह गरे होला, त्यसमाथि हामीले पनि त्यहाँ लबिङ गरेर पुनर्संरचना पुर्याएको। अहिले यहाँ तपाईँहरूकोमा यो चाहिँ जुन उच्चस्तरीय कार्यदलको कुरा के छ भने तालिका नम्बर 1 खारेजी, तालिका नम्बर 2, तालिका नम्बर 3 चाहिँ पुनर्संरचना भनेको छ। तालिकै फरक फरक छ नि। त्यो तिनवटा त्यो पुनर्संरचनाको तालिकाभित्र प्रतिष्ठान छ होइन, तर भयो पछाडि भन्ने भन्दाखेरि चाहिँ योभन्दा 5 दिन अगाडि जब त्यो के अरे अर्थमन्त्रीको त्यो के भन्छ अब यो बजेटको सिलिङहरू को कसलाई कहाँ कहाँ हालेको रहेछ भने हेर्दाखेरि बजेट शून्य भयो। फेरि बजेट शून्य भएपछि कुरा एउटा काम अर्को भएछ भन्ने खालको कुरा परिसकेपछि चाहिँ फेरि के अरे प्रधानमन्त्रीको प्रमुख सल्लाहकारलाई भेटेर कुराकानी गरियो, होइन यो चाहिँ पुनर्संरचनामा परेकोमा एकदमै यहाँलाई धेरै धेरै धन्यवाद पनि छ, तर अहिले बजेट शून्यमा पार्यो। यो त के भन्दाखेरि सिंहदरबारमा ब्युरोक्रेट्सहरूको चाहिँ एकदमै समस्या चाहिँ छ होइन, त्यहाँ चाहिँ के हुन्छ भने पल पलमा त्यो जम्मै हेर्न भ्याउँदैन नि त, त्यहाँ नै चाहिँ त्यो समस्या भएको होला। अहिले यो के अरे खारेजी सरह बजेट शून्यमा पार्नु भनेको खारेजी सरह लाइनमा आयो, यो त राम्रो भएन भनेर कुरा गरेपछि अनि उहाँले चाहिँ प्रधानमन्त्रीको मुख्य सल्लाह के अरे प्रमुख सल्लाहकारले चाहिँ राजनीतिक सल्लाहकारलाई उहाँले सबै समस्या समाधान गर्नुहुन्छ, ल उहाँलाई गएर भेट्ने भनेर टकटक मेसेज पनि लेख्नुभयो। अनि उहाँले फोनै गरेर मलाई चाहिँ ल आउनुहोस् 2 बजे छलफल के अरे तपाईँ 2 बजे आउनुहोस् है भन्ने खालको कुरा गर्नुभयो। त्यहाँ गइयो अनि यो बजेट शून्य भयो, यो त धेरै राम्रो भएन, यो त खारेजी सरह गयो, यो खालको कुरा त यो त जुन उच्चस्तरीय कार्यदलको जुन प्रतिवेदन यो अहिले सरकारको जुन प्रतिबद्धता हो त्योभन्दा विपरीत भयो, अब यो त राम्रो भएन, यसलाई त बजेट त राख्नु लगाउनु पर्यो भन्ने खालको कुरा गरेपछि अब त्यसपछि उहाँले फेरि सङ्घीय मामिला मन्त्री अरूहरूसँग नि टकटक कुराकानी पनि गर्नुभयो। लु सङ्घीय मामिला मन्त्रीलाई गएर भेट्नुहोस् भन्ने खालको कुरा भयो। हामी गएर चाहिँ नि भेट्न खोज्दाखेरि चाहिँ समय अलि मिलेन, अनि हामी फर्केर आयौँ होइन। त्यसपछि अब यो कुरा यसो भइसकेपछि उहाँले के भने यो पुनर्संरचना परेको हो, यो चाहिँ बजेट आउँछ, समस्या हुँदैन, अर्थमन्त्री र सङ्घीय मामिला मन्त्रीसँग कुराकानी हुन्छ भन्ने खालको कुराकानी भयो। अनि त्यसपछि हाम्रो चाहिँ कन्टिन्युसली यसो च्याटमा कुराकानी चाहिँ भइरहेको थियो होइन। अनि त्यसपछि अब अहिले पछि पछि चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ अब बजेट चाहिँ हामीले सङ्घीय मामिला मन्त्रालय थ्रु पठाउँछौँ, त्यो हुन्छ भन्ने खालको कुराकानी भयो। त्यहाँको सहसचिवले चाहिँ हाम्रो प्रकाश दाहाल भन्ने हुन्छ, हाम्रो कार्यकारी समिति सदस्य पनि हो। उहाँले त्यो के अरे चलचित्र फेस्टिभलको कार्यक्रमै भइराखेको बेला उहाँले फोन गर्नुभयो। अनि त्यसपछि होइन प्रतिष्ठानकोमा बजेट चाहिँ 1 करोड 39 लाख जति बजेट चाहिँ छ, त्यो मन्त्रालयको नाममा छ, तर योभन्दा पछि चाहिँ अरू कार्यक्रमहरूको सन्दर्भमा चाहिँ अब अलिक कुरा गर्नुपर्छ होला भन्ने कुरा गर्नुभयो होइन।
गत साता आदिवासी जनजाति आयोगले आयोजना गरेको छलफल कार्यक्रममा आदिवासी जनजाति महासंघका अध्यक्ष निमा ह्योल्मोले प्रतिष्ठानलाई बचाउनु पर्ने धारणा राख्नुभयो।
सरकारसँग एउटा ब्रिजको काम गर्नको लागि प्रतिष्ठान चाहिन्छ भनेर तपाईँको महासङ्घकै आन्दोलनको उपलब्धि स्वरूप सरकारसँग तपाईँको त्यतिखेर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको ऐन 2058 जारी गरेर हामीले त्यो संस्था स्थापना गरे, जसले तपाईँको आदिवासी जनजातिहरूको हक अधिकार लगायत इम्पावरमेन्टदेखि लिएर सबै कुरामा काम गर्दै आइरहनु भएको छ। र विगतदेखि अहिलेसम्मको उपाध्यक्षज्यूहरू र प्रतिष्ठान भन्ने बित्तिकै फेरि प्रतिष्ठानको अध्यक्ष सम्माननीय प्रधानमन्त्री हुने, त्यसपछि सङ्घीय पहिलाको स्थानीय विकास, अहिले सङ्घीय मन्त्री त्यसको सहअध्यक्ष हुने र जातीय संस्थाहरूको सिफारिस र उसमा तपाईँको एउटा उपाध्यक्ष हुने जुन प्रावधान प्रतिष्ठानको ऐन यहाँ मैले बोकेर बसिरहेको छु। म प्रतिष्ठानमा कहिले पनि न म काउन्सिल मेम्बर भएँ न कहिले पनि त्यहाँको पदाधिकारीमा जाने मैले इच्छा जाहेर गरेँ, तर म यहाँ यो ऐन दफा दफा कण्ठ गरेर मैले बसिरहेको छु अहिले, किनभने म डेली त्यसैमा मैले ब्रिफिङ गर्नुपर्ने भएको छ। अर्को कुरा, यो अधिकार संरक्षण गर्नको लागि गभर्मेन्टसँग ब्रिजिङ गर्नको लागि महासङ्घले 25 वर्ष भएको छ, 58 सालदेखि अहिले गर्दा ठ्याक्कै 25 वर्षको प्रतिष्ठान, 25 वर्षको एउटा जवान भइसकेको अवस्था हो। त्यसो भएको हुनाले महासङ्घले जन्माएको हुनाले म महासङ्घ हामी त्यसको गार्जियनसिप, त्यसको तपाईँको फेरि यहाँ अघि यहाँको ठुलोहरूको सानोको कुरा होइन कि तपाईँको त्यसको गार्जियनसिप, त्यसलाई जेसुकै भन्नुहोस्, त्यसलाई आमा भन्नुहोस्, बाउ भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो कुराहरूमा हामी जिम्मेवारी लिन तयार छौँ। तर हामीले के गर्यौँ भने तपाईँको प्रतिष्ठानले अहिलेसम्म गर्दै आएको कामहरूमा हामी के विश्वास भयो भने महासङ्घले प्रतिष्ठानले एकदमै राम्रो काम गरिरहनु भएको छ, आदिवासीहरूको अधिकारदेखि सबै कुरामा गरिरहनु भएको छ भन्ने हामी विश्वास हो। र यो सँगसँगै अहिले आएर फेरि प्रतिष्ठानमा आएको यो टर्बुलेन्स भन्छ नि, हामी फ्लाइटमा जाँदाखेरि कहिले कहिले घाचाघुचुक हल्लाउने आत्ताइदिने खालको यो अहिले मात्र भएको होइन रहेछ, केही वर्ष अगाडिदेखि पनि विगतको सरकारको पालामा पनि यो टर्बुलेन्स आएको रहेछ, तर त्यसलाई टरेको अवस्था हो। र अहिले आएर चाहिँ फेरि यहाँ अहिले एकदमै तपाईँको विशेष अवस्थामा सिर्जना अहिलेको गठित सरकार र त्यसपछिको ब्युरोक्रेसीले सिफारिस गरेर तपाईँको यसलाई रिस्ट्रक्चरिङ गरौँ भन्ने खालको सिफारिसहरू हामीले पनि हेरेँ। त्यो 1064को पेज पनि पढेँ मैले सुशासनको। त्यसपछि गएर 100 बुँदाको प्रतिबद्धता, राजनीतिक दलहरूको प्रतिबद्धताहरूलाई पनि हामीले हेरेँ। त्यो सबै हेर्दै गर्दाखेरि अहिले यो लाई तपाईँको प्रतिष्ठानमा अब ब्युरोक्रेसीको त पहिलेदेखि छँदै थियो, तर यो कस्तो छ भने अहिले फेरि अब यसलाई अपरेसनै गर्ने भन्ने खालको कुराहरू अहिलेको उसमा ल्याएको हुनाले हाम्रो पनि चासो बढ्यो। महासङ्घले तपाईँको यो अपरेसन गर्दै गर्दाखेरि त्यसलाई लापरवाही गर्यो भने यो ज्यान जान सक्छ भनेर हामीले एउटा गार्जेनको हिसाबले यो तपाईँको हामीसँग सल्लाह तपाईँको एफपिक नलिकन यो यसको पुनर्संरचना गर्ने हो भने पनि हामीसँग सल्लाह गरेर गर्नुपर्छ भनेर राज्यसँग हामी गरिरहेको छ। यहाँ अघि डिप्लोमेसी, एडभोकेसी, लबीको कुराहरू पनि आयो, हामी गरिरहेको छौँ। महासङ्घले जातीय संस्थाहरूको अध्यक्षहरूलाई यहाँ साँची राखेर म भन्न चाहन्छु, हामीले त्यो लबीहरू गरिरहेको छु।
यही विषयमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका संस्थापक ताम्ला उक्याबले प्रतिष्ठानको उद्देश्य प्रतिकूल राजनीतिक हस्तक्षेपका कारण सरकार र आदिवासीबीच अविश्वास बढेको बताउँदै प्रतिष्ठान एक स्वशासित संस्था रहेको विचार राख्नुभयो।
पहिलाकै सत्ताभित्र बसिरहेका मान्छेहरूको एउटा जुन यो यसको विरोधी एउटा उ थियो नि, त्यो चाहिँ अहिलेको यो नयाँ ग्रुप जहाँ छ भन यो मार्फत आउनु थाल्यो, मतलब त्यसले प्रस्फुटित हुन थाल्यो। यसले अहिले मतलब मलाई लाग्छ अब यो किनभने अहिले रिप्रेजेन्टेसनको हिसाबले हेर्नु थाल्यो भयो भनेदेखि म यसो हेर्छु अहिले सो कल्ड दुई तिहाईको भन्छ नि, 10% पनि जनजाति छ कि छैन जस्तो टाइपको छ है। दुई चारजना तामाङहरू, दुई चारजना त्यो नेवारहरू, नेवार्नीहरू देखिन्छ। अब जस्तो हाम्रो चार किराँतीहरू कोही देखिँदैन
छैन,
छ छैन। हाम्रो हिमाली भेगको पनि एकजना शेर्पाको नाम देख्छु, अब नभए देखिँदैन।
एकजना छन् शेर्पा, एकजना।
त्यो मतलब त्यो पनि अब गरिरहेछ। अब त्यो मतलब यस्तो प्रकारको। अन्त यहाँ मसँग धेरैको छलफल हुन्छ फोनमा, मैले भन्छ अहिले चुप लाएर बसौँ, किन यो जति निर्णय हुँदैछ नि त्यो निर्णयमा हाम्रो मान्छेहरूको पार्टिसिपेसन छैन, होइन? भोलि हाम्रो मान्छेहरूको पार्टिसिपेसन भएको भन्दा हामीलाई उ गर्नु छ नि, हाम्रो यो निर्णयमा छैन। यस कारण अहिले हामी चुप लाएर बसौँ कि हाम्रो केही छैन त्यो। किन हाम्रो नभएदेखि कहिले कहिले यस्तो हुन्छ क्या, हाम्रो एक दुईवटा मान्छे हालिदिन्छ क्या, त्यो इन्डियामा मिर्जाफर भन्छ नि, त्यो हालेर गरिदिन्छ क्या त्यसमा।
अहिले
एक दुईवटा लेन्डुप खोजेर हुन्छ नि, त्यस्तो हुन्छ। तर अहिले चाहिँ के देखिँदैछ भने अहिले भनौँ न दुई चारजना तामाङ राखेर, दुई चारजना नेवार्नीहरू राखेर जुन यिनीहरूले जुन भनिरहेछ नि, अब तिनीहरूको भोइस पनि छैन। तिनीहरू त्यो वास्तवमा उनीहरूले रिप्रेजेन्ट गर्दैन। उनीहरू पढे लेखेको त होला, तर तिनीहरूले खास उसले रिप्रेजेन्ट गर्नु सक्दैन नि। तर त्यो मलाई लाग्छ, यस कारण मैले अहिले हाम्रो सबैजना मान्छे फोनमा मैले भन्छ अहिले हामी सबैजना चुप लाएर बस्छौँ अहिले, किनभने जे जे निर्णय गर्छ हाम्रो पार्टिसिपेसनै छैन।
Indigenous Voice.